www.newslaya.com.
न्युजले हेरिरहनुभएका सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत छ। आज हामी फेरि अर्को एउटा विशेष कुराकानी लिएर उपस्थित भएका छौँ। हामीसँग हुनुहुन्छ चन्द्रागिरी हिल्सका जीएम अभिषेक विक्रम शाह। चन्द्रागिरी हिल्स पछिल्लो समयमा आन्तरिक तथा बाह्य पर्यटकको लागि एकदम राम्रो गन्तव्य बनेको छ। काठमाडौँको व्यस्तता, काठमाडौँको धुलो धुवाँ भन्दा अलिकति पर रहेर छुट्टी बिताउने अथवा भनौँ रिफ्रेसमेन्टको लागि राम्रो ठाउँको रूपमा चन्द्रागिरी हिल्स विकसित भएको छ। यस हिल्सका जीएम आज हामीसँग हुनुहुन्छ, उहाँलाई स्वागतहरू। यहाँलाई स्वागत छ।
नमस्कार, thank you.
यो चन्द्रागिरी हिल्स कसरी सुरु भयो? त्यो एउटा अनकन्टार ठाउँमा जहाँ चाहिँ चन्द्रागिरी हिल्स बन्नुभन्दा अगाडि हामी कल्पना गर्न सक्छौँ केही साना साना घरहरू थिए होलान्, अब केबल कारले जोडेको छ, त्योभन्दा अगाडि गोरेटोहरू मात्रै थिए होलान्। त्यो ठाउँमा अहिले एकदम अत्याधुनिक होटलहरू बनाएका छन्, पार्कहरू बनाएका छन्। त्यो कसरी सम्भव भयो, कसरी सुरुवात भयो?
चन्द्रागिरीको महत्त्व त पहिलेदेखि नै छ होइन, एउटा ऐतिहासिकदेखि लिएर अनि यो हाम्रो सांस्कृतिक तथा हाम्रो यो भौगोलिक रूपमा चाहिँ काठमाडौँमा अवस्थित चन्द्रागिरी हो र त्यसको पोटेन्सियल देख्ने चाहिँ हाम्रो जुन बोर्ड अफ डाइरेक्टर र चेयरम्यानहरूको टिमले चाहिँ देखेको हो होइन। किनभने उहाँहरूको भिजन के थियो भने काठमाडौँबाट एकदम नजिक र एकदम आनन्ददायक ठाउँ खोजिरहनु भएको थियो र चन्द्रागिरी चाहिँ एउटा उपयुक्त गन्तव्यको रूपमा देखियो र त्यही अनुरूप चाहिँ त्यसको जुन सांस्कृतिक, भौगोलिक र ऐतिहासिक पक्ष पनि एकदम बलियो भएको हुनाले त्यसलाई चाहिँ आन्तरिक तथा विदेशी पर्यटकलाई चाहिँ उत्कृष्ट स्थलको रूपमा हामी विकास गर्न सक्छौँ भन्ने उहाँहरूको लिएको भिजन अनुरूप अहिले चाहिँ हामी जुन रूपमा गएको छौँ अहिले त्यसलाई नै निरन्तरता दिइरहेछौँ हामीले।
त्यो ठाउँमा त्यो संरचना निर्माण गर्दाखेरि के चाहिँ चुनौतीको रूपमा रह्यो?
अनि गाह्रो चाहिँ एकदमै गाह्रो नै भयो, किनभने त्यसमा एउटा डाँडो मात्र थियो त्यो पहिला होइन, त्यहाँ बत्तीको व्यवस्था न पानीको होइन, त्यहाँ गर्दाखेरि धेरै कुराहरूलाई चाहिँ कन्सिडर गरेर गर्नुपर्ने थियो। तर जुन हिसाबले गाह्रो भयो भने हामीले जुन टाइमलाइन र जुन हामीले लिएको लक्ष्य अनुरूप नै हामीले पुरा गरेर 2 वर्षकै दौरानमा चाहिँ केबल कारको प्रोजेक्ट कम्प्लिट गरेर नै हामीले चलाउनु पनि सक्यौँ। त्यही अनुरूप चाहिँ हामीले चाह्यो भने चाहिँ गर्न सक्छौँ भनेर चाहिँ हामीले त्यसलाई चाहिँ एउटा उदाहरणको रूपमा चाहिँ देखाएको छौँ।
काठमाडौँ भनेको त एउटा धार्मिक ऐतिहासिक नगर पनि हो, त्यहाँको धेरै ठाउँहरू छन् पर्यटकहरू घुम्ने। चन्द्रागिरी हिल्स नै त्यहाँ चाहिन्छ नै भन्ने चाहिँ कसरी भयो?
किन चन्द्रागिरी डाँडा चाहिँ यस्तो ऊ हो, समुद्र सतहबाट पनि 2551 मिटरको हाइटमा छ र त्यो डाँडाबाट जुन हिसाबले मनोरम दृश्य देखिन्छ हिमालका 180 डिग्रीको भ्यूमा चाहिँ देखिन्छ, त्यो चाहिँ काठमाडौँबाट कुनै पनि पहाडबाट देख्न सक्दैन। र हामीले त्यहाँबाट सगरमाथा लगायत अन्नपूर्ण रेन्जसम्मका र विश्वका 5वटा 8000 मिटरका अग्ला चुचुरा त्यहाँबाट देख्न सक्छौँ। र अर्को कुरा त्यहाँ चाहिँ भालेश्वरको मन्दिर छ, त्यो चाहिँ महादेवको मन्दिर हो, जहाँ चाहिँ सतीदेवीको निधार पतन भएर उत्पत्ति भएको शिवलिङ्ग हो र जहाँ चाहिँ इच्छा एउटा कुनै माग्यो भने चाहिँ पुरा हुने विश्वास छ। र त्यसलाई नै सपोर्ट गर्ने चाहिँ हाम्रो पृथ्वीनारायण शाहले त्यहीँबाट काठमाडौँ उपत्यका हेर्नु भएको थियो, त्यहीँबाट एकीकरणको चाहिँ उहाँले इच्छा अगाडि बढाउनु भएको थियो र त्यहीँ पूजा गरेर अगाडि बढ्दाखेरि चाहिँ उहाँ सफल हुनुभएको ठाउँ हो। त्यो चाहिँ सबै हिसाबले चाहिँ महत्त्वपूर्ण र रमणीय स्थल र त्यहाँको चाहिँ भौगोलिक वातावरण, त्यहाँको स्वच्छ हावाले गर्दाखेरि चाहिँ एउटा उत्कृष्ट ठाउँको रूपमा चाहिँ हामीले त्यसलाई देख्यौँ र त्यो अनुरूप चाहिँ अगाडि बढाइएको हो।
अहिले कति पर्यटक आउँछन् चन्द्रागिरी हिल्समा?
अहिले हाम्रो आन्तरिक र विदेशी पर्यटकको चाहिँ सङ्ख्या राम्रै छ र एभरेजमा हाम्रो चाहिँ 1500 देखि 2000 दिनमा आउनुहुन्छ र अब छुट्टीको बेला चाहिँ त्यो सङ्ख्या बढी नै रहन्छ र त्यो चाहिँ हामीले अब हाम्रो सेफ्टी वाइज, हाम्रो सर्भिस वाइज चाहिँ कुनैमा हामीले कम्प्रोमाइज गरेका छैनौँ र त्यसलाई चाहिँ हामीले मिनिमम के अरे 1000देखि लिएर म्याक्सिमम् 12,000सम्म पनि हामीले दिनमा गरेको छौँ, पर्यटकलाई चाहिँ हामीले सुविधा दिएका छौँ।
हजुर, त्यो रोटेसन त एकदम छिटछिटो भइरहेको हुन्छ होइन? अपरेसनमा निकै चुस्त दुरुस्तता देखिन्छ होइन, त्यो कसरी सम्भव भइरहेछ अहिले?
अनि यो चाहिँ हाम्रो सबै टेक्निकल टिमदेखि लिएर हाम्रो यहीँ ट्रेन भएको र हामीले विदेश पनि पठाउँछौँ ट्रेन गर्न। सबै नेपाली टिम नै छ हाम्रो एकदम क्वालिफाइड र जति पनि हाम्रो सिस्टम छ यो सबै हामीले अटो कन्ट्रोल हो होइन, हामीले चाहिँ यसलाई अटोमेटिक उसमा चलाएको छौँ र यो चाहिँ सेफेस्ट मोड अफ ट्रान्सपोर्टेसन हो होइन। र यसमा चाहिँ यो लेटेस्ट टेक्नोलोजी हाम्रो डोपरमेयरको युज गरेका छौँ र अहिलेसम्म कुनै इन्सिडेन्ट पनि भएको छैन र हाम्रो सबैतिर मोनिटर भइरहेको हुन्छ होइन। अनि हामीले स्पिड बढाउने घटाउनेदेखि लिएर सबै चाहिँ गर्छौँ। हाम्रो पिक पिरियड र लो पिरियडमा हामीले त्यही अनुसारको स्पिड चलाउँछौँ र सेफ्टीमा चाहिँ हामीले एकदम ध्यान दिएको छौँ। सेफ्टीमा कुनै पनि कम्प्रोमाइज हुँदैन।
जस्तो यो केबल कार चाहिँ नेपालको सन्दर्भमा दोस्रो होला।
हजुर।
होइन, अब यो दोस्रो ट्रान्सपोर्टेसनको एउटा माध्यमलाई यहाँहरूले इस्टाब्लिस गर्नुभएको छ, त्यसमा चाहिँ के गभर्मेन्टको समस्याहरू अथवा केही पब्लिकका समस्याहरू अथवा त्यसको अपरेसनका समस्याहरू केही त्यस्तो युनिक खालका छन्?
होइन, गभर्मेन्टको समस्या भन्नाले पनि जुन हिसाबले हामीले खोल्न खोजिरहेछौँ र अरू ठाउँमा पनि होइन यस्तो प्रोजेक्टहरू भइरहेछ, यसमा चाहिँ अलिकति फास्ट ट्र्याक रूपमा चाहिँ प्रोजेक्टलाई अगाडि बढाउनु पऱ्यो। जुन हुन्छ नि समायोजन गर्नुपर्ने, स्वीकृति दिने लगायतका कामहरूलाई चाहिँ अलिकति छिटो भयो भने यस्ता प्रोजेक्ट धेरै बन्छन् होइन। अब पब्लिकको समस्या त्यस्तो हामीलाई सपोर्ट बिना हामी त्यो आउँदा पनि आउँदैन थियो, फुल्ली सपोर्ट नै छ। किन यो एउटा यस्तो वातावरण मैत्री यो पर्यटकीय संरचना जसले चाहिँ वातावरणलाई टेवा पुर्याउँछ होइन। अनि त्यसपछि त्यो एरियाको या त्यो समग्र समाजको चाहिँ आर्थिक विकासमा चाहिँ एउटा अमूल्य रोल खेल्छ कि त्यो चाहिँ हामीले देखि पनि रहेछौँ होइन। जुन हिसाबले पहिला थानकोट भन्ने थियो, अहिले चाहिँ थानकोट चन्द्रागिरी चाहिँ नेपालभरि र विदेशमा पनि यसको चाहिँ एउटा त्यो केबल कार या त्यो संरचनाले गर्दाखेरि चाहिँ प्रख्यात भएको छ। र यसले चाहिँ हाम्रो एरियाको जीवनस्तर जुन छ नि हाम्रो पब्लिकको चाहिँ माथि उकासेको छ र फुल सपोर्ट हामीलाई छ। त्यसै अनुसार पनि हामीले यदि छिटो चलाउन सक्यौँ र छिटो कार्य गर्न सक्यौँ होइन। गभर्मेन्टको, स्थानीय सरकारको र पब्लिकको फुल सपोर्ट भएन भने यस्तो संरचना या यस्तो निर्माण गर्न चाहिँ अलिक गाह्रो नै हुन्छ।
अब यो खालको ठुलो परियोजनाहरू सञ्चालन गरिरहँदाखेरि त्यहाँको स्थानीय पब्लिकको पनि केही आशा अपेक्षाहरू हुन्छन्, उनीहरूको डिमान्डहरू हुन्छन्, त्यो उनीहरूको आशा अपेक्षालाई चाहिँ कसरी फुलफिल गर्नु भएको छ?
होइन, तपाईँले हेर्नुभयो भने हाम्रो स्टाफहरू छन् त्यहाँ 300 प्लस, त्यसमा चाहिँ 65 to 70% चाहिँ लोकलै छन्। हामीले तिनै ट्रेन गरेर ट्रेन गरेका छौँ होइन। अब लोकललाई दिने डिस्काउन्ट, छुट, अरू फेसिलिटीको पनि हामीले अगाडि बढाएको छौँ होइन। किन तिनैसँग सहकार्य गरेर जानुपर्ने छ। अब धेरै कुरामा उहाँहरूसँग हामीले सरसल्लाह गरेर अगाडि बढाएको छौँ होइन। वन संरक्षण गर्नेदेखि लिएर रोजगारी सिर्जना गर्ने लगायत ट्रेनिङ दिने अरू कुराहरूमा पनि सँगै सहकार्यमै गएको छौँ। र हाम्रो चाहिँ अझ कस्तो छ, तिनवटा स्थानीय सरकारसँग हाम्रो चाहिँ सिमाना जोडिएको छ होइन। एउटा थाहा नगरपालिका, इन्द्र सरोवर गाउँपालिका र चन्द्रागिरी नगरपालिका, यो तिनैवटाको पनि समग्र सहयोगले हामी अगाडि बढिरहेछौँ र होइन। यसमा आउने दिनमा पनि अरू सहकार्य जाने र अरू हाम्रो कम्पनीको तर्फबाट दिन सक्ने फेसिलिटी चाहिँ हामी निरन्तर नै दिन्छौँ।
त्यहाँ सञ्चालन गरिरहँदाखेरि त्यस्तो केही समस्याहरू छन्?
समस्या भन्नाले त्यस पहिला हामीलाई आउँदाखेरि अलिक बाटोको समस्या थियो होइन। अब कलङ्कीदेखि त्यहाँसम्म चाहिँ आउँदाखेरि जामको उसको थियो, अहिले त्यो पनि सल्भ भइसकेको छ होइन। कलङ्कीदेखि हामी थानकोटसम्म आउन 10 देखि 15 मिनटमै आउन सक्छौँ होइन, त्यस्तो पनि छैन बाटोको। र अहिले चाहिँ हामीले जुन हिसाबले रिजोर्टहरू खोलिरहेछौँ होइन, त्यो अनुसार चाहिँ अगाडि बिस्तारै हामी बढी नै रहेछौँ। र हाम्रो चाहना नै चाहिँ जति पनि नेपाली छन् उहाँहरूको पनि एकचोटि घुम्नै पर्ने ठाउँ र जति पनि विदेशी नेपाली आउँछन्, विदेशीहरू आउँछन् नेपाल, उहाँहरूले पनि जानै पर्ने ठाउँको रूपमा हामी यसलाई विकसित गर्दैछौँ। र हाम्रो चाहिँ एउटा लक्ष्य चाहिँ के हो भनेपछि एक दिन भए पनि विदेशीको बसाइ चाहिँ लम्बाउने, त्यो चाहिँ हामीले एउटा टार्गेटको रूपमा चाहिँ लिएको छौँ।
त्यसको लागि त अहिले अब त्यहाँ रुमहरू पनि बन्दै होला होइन, के नयाँ हुँदैछ अब चन्द्रागिरी हिल्समा?
होइन, अब हाम्रो चन्द्रागिरी एउटा समग्र एकीकृत पर्यटकीय गन्तव्यको रूपमा हामी विकसित गरेका छौँ होइन। केबल कार लगायतका हाम्रा अरू समस्या सबै बनिसकेर सञ्चालित नै छन्। र अहिले चाहिँ हामीले रिजोर्ट पनि 100 रुमको बुटिक रिजोर्टको पनि हामीले सफ्ट ओपनिङ गरिसकेका छौँ। र यसलाई चाहिँ अब यो छिट्टै नै एक महिनाभित्र या हामीले चाहिँ यसलाई ग्रान्ड ओपनिङको रूपमा लिने, नेपालको पहिलो बुटिक रिजोर्टको रूपमा चाहिँ यसलाई अपरेसनमा ल्याउनेछ। त्यो बाहेक अरू एक्टिभिटिजहरूमाथि हाम्रो mini zip line, wall climbing हुन्छ नि, मान्छेलाई आएर इन्गेज गर्ने, बच्चादेखि वृद्धसम्मलाई इन्गेज गर्नेको रूपमा चाहिँ हामी त्यो पनि ल्याउँदैछौँ छिट्टै नै। र यसलाई चाहिँ एउटा समग्र रूपमा चाहिँ जो पनि जान सक्ने होइन र जसले पनि अफोर्ड गर्न सक्ने गन्तव्यको रूपमा चाहिँ हामीले यसलाई बनाएको छौँ।
अब गभर्मेन्टसँग त्यस्तो केही आशा अपेक्षाहरू छन् त्यो ठाउँको समस्याहरूलाई लिएर, यस्तो गर्दै हुन्थ्यो अथवा कुनै एउटा पार्टले यस्तो गर्दै हुन्थ्यो भन्ने त्यस्तो केही आशा अपेक्षाहरू?
होइन, गभर्मेन्टको त हामीले अब सपोर्ट नै चाहिन्छ यस्तो ठुलो संरचनाहरू बनाउँदाखेरि होइन। अब जस्तै धेरै कुराहरूमा भन्दा नि एउटा अब यो स्थानीयको र अब प्रदेश र केन्द्र सरकार भइसकेको छ होइन। यसमा अब ट्याक्सको इस्युलाई कसरी उहाँहरूले सल्भ गर्नुहुन्छ होइन, एउटा एकीकृत कार्ययोजना स्वरूप आइदियो भने होइन, एउटाले छुट्टै लाउने, एउटाले छुट्टै लाउँदाखेरि पनि एउटा कम्पनीलाई मार पर्न सक्छ त्यसलाई। र यत्रो गर्दाखेरि यस्तो कम्पनीहरू पनि अरू ठाउँमा खुल्ने चाहिँ वातावरण बनाइदियो भने होइन, यस्ता चाहिँ अरू पनि लगानी गर्न र अरू ठाउँलाई पनि डेभलप गर्न हामी सक्छौँ होइन। अब यो अनुरूप चाहिँ हामीले चाहिँ अगाडि पनि बढाएको छौँ र यसमा चाहिँ गभर्मेन्ट, स्थानीय सरकार, स्थानीय जनताको चाहिँ सपोर्ट अझ भयो भने चाहिँ यस्ता परियोजना नेपालका धेरै ठाउँमा चाहिँ बन्न सक्छ।
अब जस्तो यो पूर्वमा पनि यस्तो किसिमको पर्यटकीय गन्तव्यहरू खोज्ने अथवा त्यो खालको सम्भावनाहरूमा कुनै निर्माणहरू गर्ने त्यस्तो प्लानहरू छ कि छैन?
अब हाम्रो अध्यक्षको हाम्रो चाहना त सबै प्रदेशमा यस्तो गन्तव्य बनाउने उहाँको चाहना नै छ होइन। अब यस्ता ठाउँहरू धेरै छन्। अब होइन, पूर्वमा पनि एउटा पोटेन्सियल लिएकै ठाउँ हो होइन। यहाँ पनि अब धेरै यस्ता डाँडाकाँडाहरू, यस्ता रमणीय स्थलहरू छन् जहाँ चाहिँ धेरै कुरा यस्ता केबल कार बाहेकका पनि अरू प्रोजेक्टहरू गर्न सकिन्छ होइन। केबल कार पनि एउटा माध्यम हुनसक्छ र त्यो बाहेकका पनि, र पूर्वलाई पनि एउटा हबको रूपमा, पर्यटकीय हबको रूपमा होइन, एउटा यो ट्रेकिङ र माउन्टेनियरिङ बाहेकको पनि त रूपमा हेर्न सकिन्छ होइन। त्यो अनुरूप चाहिँ हाम्रो पनि एउटा स्टडी भइरहेछ र अरू व्यवसायले पनि दुई तिन ठाउँमा चाहिँ गर्ने चाहिँ उहाँहरूको पनि प्लान छ जस्तो लागिरहेछ मलाई होइन।
अब तपाईँको आफ्नो करियर, पढाइ र अहिलेको जुन कामको विषयमा थोरै भनिदिनु न।
मैले चाहिँ पढेको चाहिँ होटल म्यानेजमेन्ट नै हो सब्जेक्ट होइन। हामीले चाहिँ नेपालको यो नाथम कलेज छ, गभर्मेन्ट कलेज, त्यस अन्तर्गत रहेर हामीले चाहिँ होटल म्यानेजमेन्टमा ब्याचलर्स गरेँ र त्यो अनुरूप चाहिँ मैले नेपालमै बसेर आफ्नो करियरलाई स्टार्ट गरेँ। मेरो करियर चाहिँ सोल्टी होटलबाट सुरु भएर अहिले आएर चाहिँ चन्द्रागिरीसँग आबद्ध छु। यो पर्यटन क्षेत्रमै लागेको 16देखि 17 वर्ष भइसक्यो र चाहिँ मैले चाहिँ यही दौरान बाहिर पनि गएर ट्रेनिङ गर्ने मौकादेखि लिएर बाहिर पनि अलि होटेलको अनुभव लिने मौका पाएँ र त्यही अनुरूप चाहिँ यहाँका अरू नाम चलेका होटलहरूमा पनि काम गर्ने मौका पाएँ र त्यही अनुरूप त्यही सिकेको चिजलाई चाहिँ अहिले म यो चन्द्रागिरीमा चाहिँ आफ्नो समय दिइरहेको छु। यो चाहिँ 4 वर्ष भयो मैले यसमा जोइन गरेको र यही अनुरूप चाहिँ अगाडि बढाइरहेको छु र यसलाई चाहिँ अब एउटा नेपालको र साउथ एसियाको नै उत्कृष्ट गन्तव्यको रूपमा हामी यसलाई चाहिँ विकसित गर्न लागिरहेको छौँ र त्यही अनुरूप चाहिँ हामी पनि डिफ्रेन्ट मार्केटिङ स्किमहरूदेखि लिएर सबै लिएर आएको छौँ होइन। हामीले स्टुडेन्टलाई अट्र्याक्ट गर्नेदेखि लिएर बालबच्चादेखि लिएर विदेशीदेखि लिएर सबैलाई चाहिँ हामीले टार्गेटको रूपमा ल्याएको छौँ र त्यही अनुरूप चाहिँ हामी अगाडि पनि बढिरहेछौँ।
अब एउटा राम्रो होटल म्यानेजर अथवा होटल व्यवस्थापक हुनको लागि के योग्यता चाहिँदो रहेछ? जस्तो होटल म्यानेजमेन्ट त धेरैले पढिरहेछन्, तपाईँ जस्तै बन्ने धेरैको सपना होला, त्यो बन्नको लागि चाहिँ के हुनुपर्छ उनीहरूमा, के सल्लाह दिनुहुन्छ?
एउटा त पोजिटिभ एटिट्युड हुनु पर्यो होइन, एउटा पेसेन्स पनि हुनु पर्यो र अर्को चाहिँ टिममा विश्वास गर्नु पर्यो होइन। टिम जस्तो दिएको हुन्छ त्यसलाई चाहिँ विश्वास लिएर अगाडि बढ्नु पर्यो होइन। सबै दिँदाखेरि टिम चाहिँ सधैँ एउटै र राम्रो हुन्छ भन्ने छैन, त्यसलाई चाहिँ अगाडि कसरी बढाउनुहुन्छ होइन, आफ्नो लिडरसिपले या आफूले मोटिभेट कसरी गर्नुहुन्छ होइन, किन सबै मान्छे फरक हुन्छन्, त्यो अनुरूप चाहिँ अगाडि बढायो भने चाहिँ धेरै कुरा हामी अगाडि गर्न सक्छौँ होइन। किनभने अहिले नै पिपल म्यानेजमेन्टको टाइम हो होइन, हामीले सबैलाई डिफ्रेन्टली चाहिँ अप्रोच गर्नुपर्छ क्या, स्टाफदेखि लिएर गेस्टदेखि सबै होइन, एउटैलाई एउटै बाक्समा राखेर बिहेभ गर्नुभन्दा सबैलाई डिफ्रेन्टली र उसको चाहना अनुसार बिहेभ गर्न सक्यो भने होइन, एउटा कस्टमरलाई पनि सेटिस्फाई दिन सक्छौँ, एउटा हाम्रो इन्टरनल कस्टमर इम्प्लोइलाई पनि। किनकि यत्रो चन्द्रागिरी अगाडि बढ्ने भनेको नै एकजना या मैले गर्दाखेरि होइन कि पुरै टिमले, हाम्रो 300-400 जनाको स्टाफको टिमले गर्दाखेरि अहिले जुन रूपमा अगाडि बढेको छ होइन, यो चाहिँ सबै क्रेडिट चाहिँ आफ्नो टिमलाई नै दिनुपर्ने हुन्छ र टिम व्यवस्थापन राम्रो गर्न सक्यो भने चाहिँ आफूले चाहेको अनुरूप गाइड चाहिँ गर्न सकिन्छ होइन। तिनवटा कुरा चाहिँ जुन पेसेन्स, पोजिटिभ एटिट्युड र टिमवर्कले चाहिँ अगाडि बढाउँछ।
अब हामी अन्तिम अन्तिममा छौँ। जस्तो अन्तिममा नेपालमा धेरै होटलहरू खुलेका छन्, पछिल्लो समय रिसोर्टहरू खोलेका छन्, तर तिनको सही तरिकाले व्यवस्थापन भइरहेको पाइन्न। अब सरकारले पर्यटन वर्ष 2020 भनेर घोषणा गरेको छ, समय पनि भइसक्यो, तर त्यो खालको रिजल्ट चाहिँ देखिन्न। खास गरी होटल व्यवसायीहरूप्रति निकै ठुलो असन्तुष्टि पनि पर्यटकहरूमा छ। के सल्लाह दिन चाहनुहुन्छ होटल व्यवसायीहरूलाई?
होइन, अब पर्यटन वर्ष जुन 2020लाई जुन प्रमोट गरिरहेको छ, एउटा पोजिटिभ रूपमै लिएको छौँ होइन। त्यसलाई चाहिँ अब गभर्मेन्टले पनि गरिरहेको छ, निजी क्षेत्रबाट पनि। र तपाईँले भने जस्तो होटल चाहिँ यहाँ धेरै आए होइन, अब कुन हिसाबले आए, मार्केट सर्वे गरेर आए कि होइन, गभर्मेन्टले पनि कसरी दियो लाइसेन्स। किनभने तपाईँले भने जस्तै तिनवटा चिजमा चाहिँ यहाँ मेन प्रब्लम हुन्छ। एउटा त क्वालिटी अफ सर्भिस, एउटा क्वालिटी अफ के अरे हाम्रो रुम्सको जुन क्वालिटी, राम्रो गेस्ट आउनुपर्ने, र अर्को चाहिँ प्राइस वार होइन। यसले गर्दाखेरि भएका नयाँलाई चाहिँ गाह्रो पर्ने चाहिँ पक्कै नै सम्भावना छ भनेर पनि देखेको छौँ होइन। काठमाडौँ नै स्याचुरेट भइसक्यो, यति होटल खोलिसकेका छन् होइन। र त्यो अनुसार चाहिँ एउटा प्रपर गाइडलाइन चाहिँ योभन्दा चाहिँ धेरै होटल चाहिँदैन है भन्ने चाहिँ एउटा नियामक निकायले चाहिँ एउटा ल्याएन भने चाहिँ यो अब जो जो पनि छिर्ने र अनि बजार नै या जुन बिग्रिने अवस्था चाहिँ आउन सक्छ कि। यसलाई चाहिँ तपाईँले भनेको जस्तै अब धेरै कुरामा चाहिँ कम्प्रोमाइज भइरहेछ। यसले गर्दाखेरि नेगेटिभ इमेज चाहिँ जान्छ नेपालको होइन। एउटा चाहिँ सर्भिस पनि नहुने, रेट पनि एकदम सस्तो हुन थाल्यो भने त चिप डेस्टिनेसनको रूपमा पनि जाने भयो होइन। सो त्यो अनुरूप चाहिँ एउटा अलिकति स्ट्रिक्ट रुल्स र एउटा चाहिँ स्ट्रिक्ट मोनिटरिङ बडी भइदियो भने चाहिँ यसलाई चाहिँ अलिकति व्यवस्थित गर्न सकिन्छ जस्तो लाग्छ मलाई चाहिँ।
हुन्छ, हामीलाई समय दिनुभयो, धेरै धेरै धन्यवाद छ।
यहाँसम्म आएर मेरो कुरा राख्न दिनुभयो, त्यसको लागि पनि तपाईँलाई धन्यवाद छ। Thank you.